दमौलीबाट पोखरा आएबाट अनि पोखराबाट यहाँ मोरङ आएबाटको भ्लग चाहिँ एड गर्नेवालामा छु एकैचोटि। अहिले चाहिँ हामी यहाँ अमरसिंहको रोड हिँडिराखेछौँ। My God, मेरो क्यामेरा त के हो यस्तो। अहिले यहाँ नालीमा मेरो मोबाइल खस्यो भने कसले किनिदिन्छ? को हुन्छ क्षतिपूर्ति तिर्ने? कमल
किनिहाल्छ नि, पैसा दिनु।
किनिहाल्छ नि पैसा दिनु चाहिँ। अनि बाई the way अहिले चाहिँ हामी यहाँ अमरसिंहबाट जाँदैछौँ। खासमा हामी चाहिँ निश्चल जान लागेको हो कि, तर दाईहरू चाहिँ थोरै समय लाग्ने भएको कारण हामी चाहिँ अब तरेलीतर्फ लाग्छौँ। अनि तरेली गएपछि त कमल दाई पविता दिदीहरूलाई भेट्न पाइन्छ नि त। अनि सानोतिनो काम पनि छ कि, अनि सन्तोष भाइहरू नि आउँदैछ अरे, अनि हामी सँगै भएर जानेछौँ साथीहरू। Stay tune. अहिले चाहिँ हामी यहाँ तरेली सांस्कृतिक उसमा भवनमा आइपुगिसकेको छौँ। अनि
हेर्नुपर्छ नि त भाइ।
ठिक छ, अब चाहिँ हामी दिदीहरूलाई भेट्दैछौँ धेरै पछि। नमस्ते
नमस्ते।
नमस्ते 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 जोरले
के हो?
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै
आराम हुनुहुन्छ दिदी?
के छ?
हेलो दी, ल कङ्ग्रेचुलेसन thank you लागि। अहिले चाहिँ हामी यहाँ खाना खान आएको छौँ है साथीहरू। यहाँ अमरसिंह चोकको कुन ठाउँ त मैले भन्न आएन,
मार्सीधाम, मार्सीधाम थकाली पूजा।
खाना खान आएको छौँ।
बाबु
कमल
ए कमल भन्दा भन्दा फेरि यो गिलासमा त्यो पानी भरेर फेरि हिजो जस्तै हुने रे।
ओइ कस्तो राम्रो लाइट आएको यतापट्टि त।
दिदी
हाम्रो खाना आइसकेको छ यहाँनिर।
ल राख्दै अहिले है,
यहाँबाट चाहिँ यस्तो देखिन्छ है।
म हात धोएर आउँछु।
ए हस्, कस्तो दिदी?
हुन त भोक लागेरै खान्छु होला खाना त, तर यत्रो आइटम छ, मलाई चाहिँ अलिक गाह्रै हुन्छ।
धेरै हुन्छ?
अहिले को कोले खानुहुन्छ सबैलाई सेयर गरौँला है।
ए मासु चाहिँ धेरै हुन्छ मलाई चाहिँ।
मलाई नि।
And we are here at hall. हामी चाहिँ अहिले हलमा आएको छौँ है साथीहरू डान्स प्र्याक्टिस गर्नको लागि। टाढा
ल है, हामी चाहिँ पोखरा घुम्दै
चार पाँचजना चार म कि
शोभा थापा मगर राइडर।
बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आजको मेरो भिडियो चाहिँ के को बारेमा रहनेछ भनेर। त्यही हो, आउँदै गरेको असार 8 गते शनिबार हाम्रो मोरङ जिल्लाको आयोजनामा नेपाली लोकनृत्य कार्यशाला हुन गइरहेको छ। अनि म चाहिँ कौरासम्म नृत्यकार म सिकाउन जाँदैछु। अनि हाम्रो चाहिँ त्यहाँ चाहिँ सोराठी र कौरा हुनेछ। अनि म चाहिँ कौरा सम्बन्धी भएँ।
विशेष चाहिँ म कौरा सम्बन्धी।
अनि हाम्रो साथमा चाहिँ हाम्रो एउटा स्ट्रङ टिम जाँदैछ होइन। अनि यहाँ चाहिँ रहनुभएको छ हाम्रो
जलन
आदरणीय दाई जलन गुरुङ दाई। अनि अर्को दाई हुनुहुन्छ यहाँ हाम्रो नेत्र दाई।
लास्टमा मलाई त छैन अब।
अनि प्लस हामीसँग हाम्रो पवित्र गुरुङ दिदी नै हुनुहुन्छ। कहाँ जानुभयो एकछिनमा म देखाउँछु। अनि साथसाथै हाम्रो भाइ पनि छ यहाँनिर चाहिँ साथीहरू। त्यही हो, अहिले चाहिँ हामी यहाँ गाडी पर्खिराखेको छौँ। ठ्याक्कै गाडी आइसकेको छ। अनि सामान चाहिँ यहाँ छ है साथीहरू। अनि गाडी चाहिँ यहाँ छ हाम्रो। त्यही हो, अब चाहिँ हामी यहाँबाट हिँड्छौँ अनि सामानहरू चढाउनु पर्ने हुन्छ।
कहिले आउनु पछाडि ल्याउनु?
कस्तो हालत जस्तो कि यहाँमा म चाहिँ कस्तो हुन्छ फर्स्ट ट्राभल हुनेछ कि मेरो चाहिँ यो चाहिँ अब एकदम लङ ट्राभल हुन्छ।
ए पछाडि हो सामान।
भर्खर जानु लाग्यो?
कता
म यहाँ सुटिङ जानु लाग्यो।
कता?
यही नि।
ए यो गाडी जाने हो?
होइन नि, यो त यता जान्छ होला हामी गाडी पो छैन, म एक्लै जानु
एक्लै? कता ए हो? ए तर्साइदिनु भयो।
होइन। कताबाट हो?
म त
हिजो आयो। यही नि।
ल तपाईँको सुटिङ सफल होस्।
Thank you, thank you. Shooting जाने बदलामा
अब चाहिँ सामान चढाउने साथीहरू कति धेरै बोलेको भन्नु होला।
त्यो उतातिर जाने।
मैले के भन्न लागेको भने यो उस्तो आउँदैन।
यो नि हाल्छु पछाडि।
ए भगवान् कति बाटो के।
ल म गएँ ल।
ए हस्, राम्रोसँग जानु होला। हेलो दिदी।
म छु यहाँ।
हेलो।
हामी चाहिँ के भन्छ अरे, मैले बिर्सेँ, कता जानु लाग्यो रे?
नेपाली लोक नृत्य कार्यशाला मोरङ।
गाडी नचढ्दै
मोरङ जान लाग्छु।
गर्न लाग्यो।
सबैजनालाई के
ल जान ल। ओके, अहिले चाहिँ हामी गाडी चढेको साथीहरू। अनि त्यही हो, के भन्न लाग्यो भने यत्रो लङ ट्राभलसम्म फर्स्ट टाइम लाग्छ कि
ल ल राम्रोसँग सुटिङ गर्नुहोस् है त। ल हेर्नुहोस्
के हो? एकछिन है,
सात हो,
गाडी चढ्छ त यस्तो हल्लिसक्यो मान्छे।
गाडी नचढ्दै आउनलाई भ्या कहिले हो?
ठिक छ, let's go.
नवाग्नु है तपाईँ, वाक्यो भने म त्यही खुलाउने हो, भात खुलाउनु मात्रै। Happy birthday.
Thank you.
खै त नि केक
Happy birthday. के हो फ्रेस किन एडभर्टाइज गर्ने नि अर्काको चिजहरू, हामीलाई के आउँछ र होइन? कस्तो नराम्रो लाइट परेको साथीहरू। ए साँच्चै मैले के भन्न बिर्सेको भने यदि तपाईँहरू मोरङबाट हेर्दै हुनुहुन्छ भने साथीहरू प्लिज कमेन्ट चाहिँ गरिदिनु ल, कमेन्ट गरिदिनु पर्ने हुन्छ, कमेन्ट गरिदिनु है। अब तनहुँ जिल्लाको कौरा मोरङमा गएर बजाउनु पर्ने हुन्छ, गाउनु पर्ने हुन्छ, बजाउनु पर्ने हुन्छ, नाच्नु पर्ने हुन्छ, अनि सिकाउनु पर्ने हुन्छ। कस्तो नराम्रो लाइट आएकोले
आफूले जानेको जति चाहिँ मजाले सिकाउँछु।
ढुक्क।
यसो एक दुई दिन एक दुईजना तरुनी पटाउँछु।
ए यसको कुरा फेरि ले यहाँ चाहिँ हामी खाना खान लाग्छौँ साथीहरू। लाइट त यस्तै हो हेर्नु। के छ त नि दाइ हल्का ठिक छ नि, ठिक अवस्थामा हुनुहुन्छ।
ठिक छ।
भोलि बिहान
अब नआत्तिनु तपाईँहरू होइन, जम्मा 12 घन्टा हो, अलि उज्यालोमा हिँड्नेछौँ, आँखा चिम्म गर्नु अनि फेरि आँखा खोल्नु उज्यालोमा पुग्नुहुन्छ।
उता त हाम्रो दाइको काम चलिरहेको छ अझै। यत्तिको उस्तै हुनुपर्छ कि साथीहरू, यत्तिको बिजी हुनुपर्छ कि टाइम। साथीहरू हामी चाहिँ अहिले रामनगर भन्ने ठाउँमा आइपुगेको छौँ है। अनि यहाँ खाना खाने ठाउँ हो नि त। दाइहरू चाहिँ भित्र खाना खान जानुभयो, अनि बाहिर म चाहिँ यहाँ मोमो खाँदैछौँ। कति बजे थाहा? अर्जुन दाइले फोन गर्नुभयो रहेछ मलाई, फोन आएकै थाहा पाइनँ।
कसलाई?
मिठो रहेछ मोमो तर।
यो नम्बरमा
ए
नमस्कार हो।
हो भयो भयो हजुर
ओके, भेनको मान्छे हो। तेरै नामबाट दिनु पर्यो एउटा।
धन्यवाद। खराब छ साथीहरू, हालत खराब, कस्तो दर दर। अहिले चाहिँ हामी इटरी आइपुग्यौँ है साथीहरू। साथीहरू हामी चाहिँ अहिले यहाँ ओर्लेको कुन ठाउँ हो, कुन ठाउँ हो हामी ओर्लेका?
होला
के हो एकछिनै ठाउँको नाम हेरेर भन्छु है साथीहरू। यहाँ ठ्याक्कै लक्ष्मी ब्याङ्क अगाडि छु म चाहिँ अहिले चाहिँ। कहाँ हो कहाँ हो ठाउँको नाम यहाँ आएन। आमामा म त कहाँ हो कहाँ आइपुगेँ जस्तो लागिरहेछ। अनि के भन्छ भने के भयो भने म चाहिँ यत्रो हामीलाई चाहिँ दाइले 12 घन्टा भनेर भन्नुभएको होइन, तर नो गाइज हामी 15 घन्टापछि बल्ल यहाँ आइपुग्यौँ कि पोखराबाट। फर्स्ट टाइम यति
जाम परेर नि हो।
जाम परेर नि हो। अब यिनीहरू चाहिँ सामान निकाल्छ त्यहाँनिर चाहिँ। हामी चाहिँ अहिले सफारी चढेर कता जाँदैछौँ रे दाइ?
हामी यता आइदियो हेर्ने होइन,
सलकपुरतिर।
सलनपुर जाँदैछौँ।
तल झर्नु पर्ने, उतै झर्नु पर्ने तपाईँहरू
सलकपुर। हामी उता झर्ने पर्ने मान्छे, हामी धेरै अगाडि आएछौँ। गाडी
नउठ्ने भन्ने फेरि होइन।
जलन दाइ हामीलाई कस्तो भएको भने गाडी थोरै चढेको जस्तो भएको अनि अलिकति धेरै भयौँ न भनेर आएको अनि 12 घन्टामा आइपुग्छ भनेको 15 घन्टामा आइपुग्यौँ नि त हामी त।
हजुर।
ल।
आएको बित्तिकै खानामा पऱ्यौँ है साथीहरू हामी चाहिँ। के भन्नु मलाई के यसो भ्लग कन्टिन्यू गरिराख्न कस्तो अप्ठ्यारो लागिरहेको छ। हामी चाहिँ खाना खाएर सकेर यहाँ कफी क्लबमा आएको छौँ। अनि एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा छैन है साथीहरू। Welcome to Morang. Kamal बाँदर माथि चाहिँ।
अन्त पवित्र दिदीको कालो जुत्ता
तर पवित्र दिदी नाइस जब। दिदी तपाईँ यतै बस्नु, यतै बस्नु है तपाईँ।
जोगा थाप्दै
खानालाई यतिको दुःख दुःख चाहिँ गर्नुपर्छ है साथीहरू।
पर्दो रहेछ त नि। झप्कार उचाल्न सके पो भाइ।
म चाहिँ अहिले सिजलिङहरूको घर नजिकतिर छु कि, तर
यता नदेखाउने,
के भन्छ रे,
अलिक गोरो देखायो भने देखाउनु, नदेखाउनु।
वा कस्तो गोरो छ क्या मेरो भाइ त। आम्मा वा पाइन्ट हराइदियो बाबु, तिम्रो पाइन्टको कलर हराएर तिमीलाई गोरो देख्या।
पाइन्टले गर्दा मान्छे जस्तो देखेको छैन त, नत्र त मेरो बाबु।
आम फाल अब त्यहाँबाट।
फालिदिन्छु,
हामी पवित्र दिदीले टोको थापिहाल्नुहुन्छ नि। अनि
फालिदिन्छु म त फेरि।
हेर्नु नि त जलन दाई
हो ओए ओए, त्यत्तिकै हो। म नि
यत्रो हात थापेर अरे पवित्र दिदीलाई त अघि त।
खाइदिन्छु त अनि
यस्तो त यत्रो हात थापेर
मेरो सानो दिदी हजुर नरहेछ।
पासपोर्ट साइजको मात्रै
छ्या
चाल्दिनँ।
आप चाहिँ यहाँ जति पनि छ साथीहरू ल मेसेज गर्नु है, यदि तपाईँहरूलाई जीवन सरको घर आउनु पर्दैन, तपाईँहरूले मलाई मेसेज गर्नुभयो भने म बोकेर लिएर आउँछु।
जीवन सरको घरमा आउनु भन्न यहाँ।
म यहाँ 2-3 दिन बस्छु नि त। यता फेरि आमा खाने नै हो त। भयो है भयो भयो है, तपाईँले नपाउनु होला फेरि। पवित्र दिदी तपाईँको छाँटकाँट छ कि यतै बस्नु तपाईँ?
हो उति म त बस्नु।
अँ
नआइदिनु नआइदिनु नआइदिनु। अलिक टाढो भयो त म नुहाउनै बाँकी छ, त्यही उसले नुहाउने हो अब।
भयो भयो कि बाबु रे बिचरा।
ल को खाली हालेर ल्याउ न त सिद्धियो भने थाहा पाएँ।
हामी यहीँ बसेर खाऊँ पवित्र दिदी।
यहीँ खाने, यहीँ काट्ने।
अँ यहीँ बसेर खाऊँ।
एउटाले
भयो भयो।
मैले चाहिँ भनिनँ साथीहरू अघि नै अहिले चाहिँ हामी यहाँ मोरङ
वाउ खतरा पानी छ यार।
उ त्यो जग छ त।
कुन ठाउँ रे दिदी?
खै मलाई थाहा छैन
कसलाई सोध्नु? जलन दाई कुन ठाउँ रे यो?
मोरङ
मोरङ त मोरङ त नि सुन्दर हरैजा मोरङ
सुन्दर रहेछ। के गरेको र? सुन्दर रहेछ के भन्छ?
आँप खाएको।
सलकपुर।
सलक सलकपुर। अहिले चाहिँ हामी मोरङ सलकपुर भन्ने ठाउँमा छौँ साथीहरू। अनि हामी चाहिँ हाम्रो जीवन दाईको घरमा छौँ। जीवन दाई चाहिँ खासमा के हुनुहुन्छ अरे?
Dance teacher.
Dance teacher. उहाँ पनि डान्स टिचर नै हुनुहुन्छ। अनि यसरी अब जता गए पनि डान्स टिचर, डान्सरलाई भेट भयो भने त झन् कति रमाइलो, कति रमाइलो। अनि
अनि एउटा डान्स टिचर ऊ।
अनि
सबभन्दा भाइरल त फेरि नेत्र सर होला नि।
ओ दुईजना, दुईजना तपाईँहरू साथी साथी।
म चाहिँ हल्का गोरो छु।
तर अलि अलि ए नेत्र चाहिँ कस्तो डढ्नु भएको हजुर, हेर्नु।
त्यो उसको कमाल हो क्या, दमौलीबाट पोखरा
सुटिङमा।
दिदी
कमाल हो।
हजुर टावेल।
छ
हाम्रो चाहिँ यहाँ काम जारी चलिरहेको छ साथीहरू। दाइले यो मिस्टेक लिनु, दाइ यो खुरुक्क मिलाउनु है फेरि फेरि।
बल्ल सिक्दै हो नि त, अब पनि एउटा सिक्ने होइन, यो सिक्ने क्रममा चाहिँ उमेर सानो ठुलो हुन्न रहेछ।
यस। अहिले चाहिँ हामी खाजा खानलाई माथि उक्लिँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो खाजा टाइम
त्यो चिया छ
यहाँ पनि छ चिया।
साथीहरू।
म त खान्न।
खानु
कालो मात्रै खानुहुन्छ अरे।
म त खान्न।
कहिले पनि।
दुध चिया खानु मैले।
साथीहरू अघि चाहिँ मैले मेरो भ्लग एकदम क्लियरली कन्टिन्यू गर्न पाथिनँ भन्न मिल्दैन, मैले गरेको थिइनँ किनभने म आफै पनि एकदम कस्तो कस्तो हालतमा थिएँ कि त्यो हुन्छ नि अलिकति फ्रेस, म यहीँ हो फ्रेस हालतमा थिइनँ। अनि त्यो भ्लगहरू चाहिँ पुरै उसै कन्टिन्यू भइरहेको थिइनँ कि तपाईँहरूलाई बोर हुनसक्छ होइन, शोभा कहाँ गएको के हो भनेर। अहिले चाहिँ हामी मोरङ के दाइ के पुरै मोरङ कति हो यो, कति नम्बर वडा हो?
सलकपुर 11 नम्बर।
मोरङ वडा नम्बर 11 सलकपुर भन्ने ठाउँमा छौँ अहिले चाहिँ हामी, ठ्याक्कै हाम्रो जीवन सरको घरमा छौँ। अनि त्यही हो, खाजा साजा खायौँ, एकछिन रेस्ट गऱ्यौँ। अहिले बेलुकाको 5:30 भएको छ। अनि हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ बुम बुम डान्स स्टुडियो। यो डान्स स्टुडियो चाहिँ हाम्रो जीवन सरको र अनि सन्तोष सरको उसमा हो होइन।
पोखरामा
त्यो अब उता जाने हो। त्यसपछि अनि हामी थोरै केही हाम्रो कामहरू छ, केही सिक्नुपर्ने छ या कुनै कुराहरू चाहिँ सिकाउनु पनि पर्ने छ। अनि हाम्रो मेन प्रोग्रामको टार्गेट चाहिँ भोलि शनिबार असारको 8 गते रहनेछ।
मोरङमा हुने सम्पूर्ण बासिन्दाहरू आउनु होला।
आउनु होला कृपया, त्यहाँ भेट्नुपर्ने हुन्छ हामी। त्यही हो, अहिले चाहिँ उता जाऊँ अनि त्यसपछि उता गएर के के हुन्छ अझै एकछिन छोटो छोटो क्लिपहरू म तपाईँहरूलाई देखाउने छु भन्न चाहन्छु। अनि पोखरादेखि यहाँसम्म आउँदा चाहिँ मेरो एउटा कुराको उस भएको छ कि प्रगति उत्पत्ति। हेर्नु त भाइ, पिम्पल नि।
24।
अनि यो के हुन्छ नि, यो सफारी चाहिँ चढेको म फर्स्ट टाइम हो कि। पहिला सुरुमा त भिडियोहरूमा देखिने यस्तो हुने त, तर यस्तो रमाइलो हुँदो रहेछ।
म नि फर्स्ट टाइम
त्यो बाइक स्कुटरमा हिँड्ने जरुरतै होइन कि सफारीमा रमाइलो लाग्यो हौ मलाई। दाइ बाबु लागेन?
यस ओ
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। उस्तै पऱ्यो म अहिले कुदाउँछु पनि अनि यदि दाइले दिनुभयो भने।
तर चाहिने भन्दा तपाईँ धेरै बोल्ने के है।
कस्तो राम्रो इन्भाइरोमेन्ट देखिरहेको छ। यता चाहिँ लाइट दामी पर्दो रहेछ। तपाईँको घर चाहिँ कहाँपट्टि रे दाइ?
मेरो यता फर्तिर त्यो सुपारीहरू देखेको छ नि, त्यसको उतापट्टि छ, त्यहीँ हो।
हजुर। ए त्यही हो? ए नजिक नजिक पो रहेछ।
यहाँदेखि इलाम त नजिक छ है दाइ।
मेरो भाइको घर हो।
ए हामी अब यहाँनिर पवित्र दिदीको फेरि अर्को गीत चाहन्छौँ साथीहरू। पवित्र दिदी तपाईँको इच्छा जुन गीत, गुरुङ भएपछि गुरुङ गीत गाइदिनु न एउटा।
के गीत गाउने होला? ए मालिकालाई गाउँ न।
मालिकाई गुरुङ गीत हो
गुरुङ गीत, कुन गीत गाइदिउँ?
जुन हजुरको इच्छा।
लै माया योलाई गाउनु गाउनु।
माया माया क्योलाई जोबन क्योलाई जुनी जुनी भरी नै माया क्योलाई।
हजुर जेलमा भएछ त।
जेलमा बसे जस्तै भयो है।
हेर्नु न तपाईँलाई जेलमा। ओ my God. साथीहरू हामी चाहिँ अहिले बुम बुम स्टुडियोबाट अनि खाजा खान लागेको छौँ। अब यति बेला खाजा चाहिँ कसले खान्छ? खाना खाने भर्खर मुख धोएर आएको। के को पानी भन्छ अरे, के भन्छ अरे त्यो धारालाई?
अहिले त मुखै धोइन।
कल भन्छ अरे। के कल? कलको पानीले मुख धोएर आएको साथीहरू।
गोरी भइसक्यो त्यही भएर।
Oh my God!
पानीको
खाजा is here.
के हो?
यो कुखुरा हाम्रो बहिनी यता छ, हाम्रो भाइ उता छ, हाम्रो सर, हामी सबै चाहिँ खाजा खान लागेको अब।
हजुर, अँ हुन्छ, अँ हुन्छ। के को र यो? चिकन हो?
गोरो भयो म त।
हेलो बहिनी।
भ्लगमा आउँछ। भ्लग एरिया के अरे होइन है।
साथीहरू, अहिले चाहिँ हामी यहाँ घर आइपुगिसकेको छौँ।
बरु अलि थपेर।
अघि आउँदा पनि सफारी नै चढेर आएको हो। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ खाना खान लागेको, भर्खर खाजा खाएर आएको होइन, खाना खाँदिनँ भन्दा नि जबरजस्ती। अनि अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ।
होइन,
पाहुनै हो प्योर हजुर।
एकदम प्योर पाउनु भइरहेछ।
अहिले चाहिँ हामी दाइको घरमा छौँ। थोरै थोरै, एकदम थोरै, एकदम थोरै।
थोरै। त्यो थोरै त छ त नि, कहाँ धेरै।
त्यो साथीहरू, अहिले चाहिँ बेलुकाको 1 बजिसकेको छ। अनि म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। तपाईँले मेरो भिडियो चाहिँ 8 गते नै हेर्दै हुनुहुन्छ कि, किनभने मैले 8 गते नै पोस्ट गरेको हुन्छ। अनि मेरो प्रोग्राम पनि आज नै हो कि साथीहरू। त्यही हो, जतिजना पनि हाम्रो प्रोग्राममा आउनुहुनेछ, हामीसँग आबद्ध हुनेछ, तपाईँहरू सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छु। अनि प्लस तपाईँहरूले के कस्तो सिक्नुभयो हाम्रो तर्फबाट त्यो पनि अर्को भिडियोमा भन्न सक्नुहुन्छ। म त्यसको पनि भिडियो बनाउने छु पक्कै पनि। त्यो thank you so much for watching till the end. यसरी नै माया सपोर्ट गरिदिनु होला। फर्स्ट टाइम मोरङ आउँदैछु अनि मोरङ मलाई एकदम राम्रो लागिरहेको छ साथीहरू। अब चाहिँ सुत्नु पर्ने हुन्छ। Bye bye.